14 करोड रुपियाँ धरानमाथि पारुहाङको सुम्नीमा पारुहाङको बनाउने भनेर गरेको 14 करोड रुपियाँ जग्गा किन्न, मन्त्री बन्न, प्रधानमन्त्री बन्न, देश चलाउन अयोग्य छ भनेर भन्न सक्छ नि तपाईँले।
दानबाट उठ्यो पैसा
डोनेसन बेलायतबाट मान्छे आइसक्यो, हाम्रो पैसा कहाँ कहाँ खोजेर जाने, मान्छे पछाडि खोज पैसा हिसाबै कसैले दिँदैन। श्रम भने शरम लाग्ने पार्टी, शरम पार्टी।
अनि गरिरहेछन् नि, सरसफाइ गर्छन्, अब कुलो कोदालो बोकेर हिँड्छन्।
सरसफाइ त यहाँ काठमाडौँ गुचीकारले बिहान 5-2 हजारले गरिरहन्छ।
पछिल्लो समय हर्क साम्पाङको पार्टीलाई, श्रम संस्कृति पार्टीलाई श्रम पार्टी होइन कि श्रम पार्टी भनेर तपाईँले टिप्पणी गरि नै रहनु भएको छ, फेसबुकमा लेखि नै रहनुहुन्छ श्रम।
बोलीचालीको भाषा शरम
त्यो किन यसरी अहिले पछि, पहिला तपाईँ लेख्नुहुन्थेन, अहिले त्यो हर्क साम्पाङको पार्टीप्रति चाहिँ टिप्पणी गरिरहनु भएको हुन्छ
होइन, अब त्यो शरम लाग्ने गरी काम गर्छ त अब के गर्ने। धर्म पार्टीमा धर्म भन्थ्यौँ, धर्म लेख्ने पार्टी भन्दैन, धर्म पार्टी। श्रम भने शरम लाग्ने पार्टी, शरम पार्टी।
अनि गरिरहेछन् नि, सरसफाइ गर्छन्, अब कुलो कोदालो बोकेर हिँड्छन्।
सरसफाइ त यहाँ काठमाडौँ गुचीकारले बिहान 5-2 हजारले गरिरहन्छ। त्यस्तोलाई कुनै इस्यु हो राजनीतिमा? गरिरहेछन्, मैले पनि गरिरहेको छु। मैले त पार्टी त भने मैले त काम त गरिरहेको छु, गरेको
राजीनामा मागेको मागै छन्।
मागेर आजसम्म कसैले दिएछ? भिखारीलाई त दिँदैन। ए सब यस्तो पछिमा हामी लाग्यौँ के, हामी कतिसम्म निम्छरा भइसक्यौँ, कतिसम्म हाम्रो मगज भ्रष्ट भइसक्यो, कसको पछि लागेको छ हामीलाई त्यो पनि थाहा छैन कि। हो र तमासा भन्छ नि, तमासा। पहिला पहिला रत्नपार्कको वरिपरि त्यस्तै मदारी बाँदर नचाउँथे, सर्प देखाउँथे, सुगा देखाउँथे, मान्छे भाले लडाउँथे, भिड हुन्थ्यो क्या, दलै जस्तो भिड हुन्थ्यो। अनि के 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 भएछ भनेर छिचोलेर गएको त भाले लडाइरहेछ त्यहाँ। बेरोजगार छन्, लुटेर खान पाइन्छ भन्ने बढी छ। आजसम्म लुट्दै आएको, अब लुट्ने, अब हाम्रो लुट्ने अधिकार किन
अझ उनीहरूको पनि अब पारुङ स्मृति बनाउने कुरामा चाहिँ 4-5 करोडको पैसा हिसाब मिलेन भनेर एक खालको कुरा उठिरहेछ, भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल छ, हेर्नुभयो होला।
हो छ? त्यो त तपाईँ अपारदर्शिता भ्रष्टाचारको पछाडि भ्रष्टाचारै हुन्छ। भ्रष्टाचारको रोक्न सक्ने एउटै मात्रै उपाय हो, कारवाही त हुँदै गर्ला पछि, पारदर्शिता हो। र पैसाको मुख कालो हुन्छ। तपाईँलाई लाग्छ तपाईँ भ्रष्ट छैन भन्दैमा तपाईँको वरिपरिको सब इमान्दार हुँदैन। तपाईँले जिम्मा दिएको मान्छेलाई तपाईँ पारदर्शी राख्न सक्नु भएन, जवाबदेही बनाउन सक्नु भएन भने ऊ पनि भ्रष्ट बन्छ, भन्नु भएन। त्यस कारण त्यो चाहिँ सिस्टमले पक्ड्ने हो, व्यक्तिलाई पक्ड्दै साथै चल्दैन। 14 करोड रुपियाँ धरानमाथि पारुहाङको सुम्नीमा पारुहाङको बनाउने भनेर गरेको 14 करोड रुपियाँ जग्गा किन्न
दानबाट उठ्यो पैसा,
डोनेसन। बेलायतबाट मान्छे आइसक्यो, हाम्रो पैसा कहाँ कहाँ खोजेर जाने, मान्छे पछाडि खोज पैसा हिसाबै कसैले दिँदैन।
पुल बनाइसकेपछि दिने अरे, पुल बनाउने अरे उता
होइन, उहाँको 14 करोड 5.5 करोड त्यो स्ट्याचु बनाउने पारुहाङको, त्यहाँको कुरा गर्दैछु। यो पुलको त यता, यो त 47 लाख हो, 1.5 करोड 1 करोड 60 लाख चाहिँ उठेछ अरे, त्यो पनि व्यक्तिको खातामा छ। त्यो 14 करोडको कहाँ गयो पैसा भनेर सबै दङ्ग परिसक्यो। जग्गा हेर्दा जग्गा छैन अरे त्यहाँ, दिने जाने मैले पैसा पाएको छैन भन्नु चाहिँ हामीले त 14 करोड दिइसक्यौँ भन्दै आइरहेको छ त, त्यही दिने मान्छे त आइरहेको छ यहाँ, त्यो जवाब दिने नदिने। 1.5 करोड 1 करोड 60 लाख उठेको छ, त्यो 47 लाख जति कस्ट पर्छ, त्यो पनि त्यो तार भन्ने जुन त्यो केबल छ त्यो महँगो पर्छ, त्यो सरकारले दिनुपर्छ त्यो। अनि 100 जना लिएर गएको छ, यहाँ चाहिँ गाडी चल्छ, टेन्ट सेन्ट मासु भात गरेर 40-50 लाख त त्यही भोज खाएर सक्ने भयो। जम्मा 47 लाखको प्रोजेक्ट अरे, 40 लाख भोजै खाएर सक्दैन महिनौ। 100 जनाको भाडा, त्यहाँ बस्दा टेन्ट राख्दा खाँदा त खर्च त छ नि। भनेपछि यो कुराहरूलाई त जनताले सोध्यो नि त। हिजो पो तपाईँले अभियन्ता हुनु त हामीलाई मतलब भएन, अब त तपाईँ सांसद हो नि। अब तपाईँले गरेको हरेक मुभ अब गतिविधिलाई जनताले निगरानी गरिरहेछ र तपाईँले जवाब दिएन भने तपाईँ सांसद बन्न, मन्त्री बन्न, प्रधानमन्त्री बन्न, देश चलाउन अयोग्य छ भनेर भन्न सक्छ नि तपाईँले। त्यस कारण अहिलेदेखि लाइन लाग्यो। त्यसपछि हाम्रो यो आलोचना भनेको के भने बाटो सही बाटो हिँड, सही तरिकाले हिँड, सही गन्तव्यमा जाऊ भनेको मात्र त हो नि। के थोरै उसको ठाउँमा म जाने र तपाईँ जाने हो र?
अरूको चाहिँ कटु आलोचना गर्ने, आफूलाई कसैले सुझाव दियो भने पटक्कै नसुहाउने बानी हो।
त्यही त हो नि, मभन्दा जान्ने कोही छैन। म यो सामन्ती सोच भन्छ, यो अधिनायकवादी सोच भन्छ। एउटा सामन्तीवादी हुन्छ, अधिनायकवादी हुन्छ। अधिनायकवादी कसै सल्लाह नगर्ने, मैले मेरो कुरा चल्नुपर्छ। सामन्तीवादी के छ भने सामन्तीवादी सोच गरिब पनि हुन्छ, धनिक पनि हुन्छ, जुन जातमा पनि हुन्छ। सामन्तले जसरी गर्छ त्यो चाहिँ नि सानो भिखारीमा पनि हुन्छ, नसकेको मात्रै हो त्यसले कार्यान्वयन गर्न पावर हुन्न। सोच चाहिँ ठ्याक्कै त्यस्तो हुन्छ।
अब जस्तो हाम्रै देशका नागरिकहरू उच्च पदस्थमा पुग्छन् होइन, उच्च पदस्थ सम्हालेर बसेका हुन्छन्, तर पछिल्लो समय हेर्दा हिजो उपसभामुख एउटा च्याट जिपिटीबाट लिएको स्क्रिनसट तपाईँले हेर्नुभयो होला। अब उच्च पदस्थमा पुग्दा पनि, उच्च पदस्थ व्यक्तित्व भइसक्दा पनि बौद्धिक रूपमा उहाँहरूको बौद्धिकताले टाट पल्टाएको हो।
किन
च्याट जिपिटीबाट
च्याट जिपिटी बौद्धिकता हो नि त, आर्टिफिसियल बौद्धिकता हो।
होइन
तपाईँभन्दा त्यो च्याट जिपिटी जान्ने छ, त्यसलाई पनि आर्टिफिसियल इन्टेलिजेन्स भने नि। कस्ता कस्ता अपरेसन त च्याट जिपिटी गर्छ अहिले, बम बनाउँदै च्याट जिपिटी गराइन्छ। के भने त्यो तपाईँले ज्ञान मध्येको खोजेर ल्याएर तपाईँले फिट्ट गरिदिएको। च्याट जिपिटी त त्यतिको गफडे हामीले फेसबुक पोस्ट गरे हो र अलिकति।
भनेको उपसभामुख, अब माननीय उपसभामुखज्यूले नै अब त्यो स्क्रिनसटै त्यसको राख्नुभन्दा लेखेर राखे हुन्थ्यो भन्ने खालका कुरा त अलिअलि चर्चा त भयो नि त, बौद्धिकता प्रश्न त उठ्यो त।
अब त्यो अर्को त्यो होइन, बौद्धिकता के हुन्छ भने एउटा चाहिँ हार्ड डकुमेन्टमा लिइन्छ। अहिलेको जमानामा कोही हार्ड कपीमा जाँदैन, डिजिटल रूपमा 90% चाहिँ नि च्याट जिपिटीको अलिकति केही न केही पर्छ कि। जस्तो मलाई मेरो बारेमा भीम उपाध्याय, फर्मर सेक्रेटरी भीमप्रसाद उपाध्याय खोज्नुहोस् त, अनि तपाईँलाई थाहा हुन्छ को हो भन्ने। म चाहिँ यत्रो सूचना लिएर त्यो बसिरहेको छ आर्टिफिसियल इन्टेलिजेन्ट। तपाईँलाई त्यो मनोज के भन्छ के अरे शर्मा, उसलाई पनि थाहा छैन होला ऊ को हो भन्ने।
मनोज शर्मा।
च्याट जिपिटीमा छ त्यो डिजिटल, त्यो पढाएको त्यो त डिजिटल्ली तपाईँले कहीँ केही लेख्नु भएको छ भने उसले खोजेर तपाईँलाई हालिदिन्छ अथेन्टिक डकुमेन्टहरूबाट, अनि डकुमेन्ट लिङ्क पनि दिन्छ त्यहाँ। त्यो मात्र होइन कि त्यहाँ लेखेको दिएको त्यहाँ लिङ्क पनि दिन्छ। म हेरेको छु नि, मेरो हेर्छु, ए भाइ एकचोटि मलाई आफ्नै हेरौँ त भनेको त महाभारत भनिदियो। अनि त्यो कहाँबाट यतिकै त लेखाएको छैन, यसलाई त कहीँ आधार छ। अनि लिङ्क क्लिक गरेको त सारा न्युजहरू देखाउँछ, कान्तिपुर शान्तिपुर सबै। अनि मैले पेपर प्रेजेन्ट गरेको छु कहिले कहिले, हालेको छु नि, कहीँ वेबसाइटमा राखेँ होला, कहीँ गुगलमा होला, खुरुखुरु ल्याएर त्यहाँ देखाइदिन्छ। अनि तपाईँले नपढ्दा भयो। आजकल किताब पढ्नुभन्दा च्याट जिपिटीले भनेको मान्ने भइसक्यो अब समाज। म यत्रो अनुभव छु होइन, मैले छोरा बाबु छोराछोरी तिमीहरूले यो हेर भने त्यो मैले भनेको होइन कि त्यो च्याट जिपिटीले के भन्छ त्यो मान्छ, मैले भनेको मान्नै छोडिसक्यो। अब गर्ने के त अब। त्यस कारण च्याट जिपिटीको युज गर्नु भनेको बौद्धिक प्रयोगै हो, तर स्क्रिनसट राख्नु के राख्नु पर्दैन थियो। त्यो राख्यो भने पनि उसको स्टाइल हो, केही भएन। तपाईँले त्यसैमै त छ, मैले पनि आधार लिएर गरेको छु नि भने हो नि त। फेरि बिना आधारको मन गढन त कसैको निर्देशनले होइन है भन्ने, त्यो पनि अथेन्टिसिटी देखाउनलाई डकुमेन्ट हुन्छ नि, बिब्लियोग्राफी रेफरेन्स दिन्छ नि कहिलेकाहीँ हामी गर्दा, त्यो दिएको पनि मलाई नराम्रो लाग्छ, मैले पढाएको छैन त्यो कतिको सही छ कति, किन 100% न्युज पनि 100% सही आउँछ भन्ने छैन, तर उसले न्युज भर पर्छ नि, न्युजै पनि त 100% सही नआउन सक्छ। तपाईँको बारेमा लेखेको किताबहरू, तपाईँले बारेमा लेखेको रिसर्चहरू पनि 100% सही हुन्छ भन्ने छैन नि। तर केमा तपाईँले विश्वास गर्नुहुन्छ त? 100% सही भन्ने चिजै छैन है। चाहे डकुमेन्ट लिएर गर्नुहोस्, चाहे च्याट जिपिटी हेर्नु, चाहे इन्टरनेट हेर्नु, हो नै त्यति हो, त्योभन्दा बढी कसले भन्यो भने मान्ने भन्दाखेरि एउटा मान्ने आधार हुन्छ। त्यतिले फैसला भएको त होइन, उहाँको धारणा पो थियो, अरू पनि त तिनजना छन् नि। उहाँले के भन्यो भने मैले गर्दाखेरि यसरी गरेँ, उहाँले गरेको सबैले माने, उहाँ लिडर हो र। त्यो त अरू तिनजनाले किन गरे त? अरू दुईजनाले के गर्यो? जो नोट अफ डिसेन्ट लेख्नेले के आधारमा भन्यो? खालि नोट अफ मलाई मन परेन, मलाई हुँदैन यो भनेको भरमा होला त, लजिक त होला, के लजिक? हेर्दाखेरि यसो हेर्दाखेरि के भने जसले निर्णय गर्छ उसित लजिक छ, जो डिसेन्ट नोट अफ डिसेन्ट गर्छ उसित लजिक छैन, देखिन्छ नि प्रश्न। त्यस कारण यो व्यक्तिको बारेमा न अहिले कुरा गरौँ, अहिले नीतिको बारेमा कुरा गरौँ कि अदालतमा सेटिङ राजनीतिक विकृतिलाई हटाउनुपर्छ भन्ने आधारभूत सिद्धान्तमा सहमत हो त्यो। अब त्यसलाई कसरी हट्छ भन्ने कुराको कुन पात्रलाई ल्याएको भए हट्छ हट्दैन भन्ने कुरा त्यहाँ जजमेन्ट छ। फेरि तपाईँ हेर्नु भने सबभन्दा सिनियर दिनुपर्ने को?
सपना
तिलप्रसाद। तिलप्रसाद सबभन्दा सिनियर हो।
उहाँ त कायम मुकायम भए हुँदाखेरि अब सिनियर जस्तो देखिनु भयो।
अब तपाईँले त्यो त कार्यालय प्रमुख दिँदैन, हामीलाई त्यसै गर्छ कि तल अर्को अर्को विभागमा के छ भन्ने हुन्न, त्यहीँकोलाई दिन्छ कि। जस्तो म मेरो मन्त्रालय होइन छ भने मन्त्रालयमा सहसचिव सचिव एकछिन गएको छ भने सहसचिव मध्ये जो सिनियर छ, तर मन्त्रालय मातहतको कैयौँ कार्यालय हुन्छ, त्यो त्यहाँ मन्त्रालयको सहसचिव भन्दा पनि सिनियर हुन्छ, बुझ्नु भएन?
अब जस्तो अब तिनजना अगाडि हुनुहुन्छ होइन, अब तिनजना न्यायाधीशहरूले राजीनामा दिनु होला कि अथवा काम गरिरहनु होला कि, खास उचित चाहिँ के हुन्छ? अब भारतको हेऱ्यो भने 1973मा त उहाँहरूले राजीनामा दिनुभएको थियो, त्यही स्थिति आयो भने त्यहाँ राजीनामा दिनुपर्ने होला, तर के हुनसक्छ अब उहाँले गर्नु होला कि?
पहिला पनि राजीनामा दिएको छन् नि, दीपक जोशीले दिएछ नि राजीनामा, काहीँ मुकाइ थियो त्यो पनि, अनुमोदनै गर्दैन संसदले, राजीनामा दिए। अब त्यो स्वाभाविक, राजीनामा दिनु परेन कि न्यायाधीशको काम प्रधान न्यायाधीश हुँदैमा न्यायाधीशको क्वालिटी फेरिने होइन नि। प्रधान न्यायाधीश भनेको प्रशासनिक नेतृत्व गर्ने भने हो। अब बेन्चमा बसे त बेन्चमा त बराबर न्यायाधीश हो नि सबै। सिनियर न्यायाधीशले लेख्छ फैसला, अर्को जुनियर न्यायाधीशले सहमत छु असहमत छु लेख्ने हो, अथवा नोट अफ डिसेन्ट लेख्ने हो, त्यो एउटा भित्रको पद। तर न्यायालयको न्यायिक निरूपणको हकमा, विवेकको हकमा, स्वतन्त्रताको हकमा प्रधान न्यायाधीश न्यायाधीश सबै समान हो। एकदम बौद्धिकता छ, धेरै ज्ञान छ भने न्यायाधीश भएरै ज्ञान दिने हो, प्रधान न्यायाधीश भएर बौद्धिकताको ज्ञान दिने ठाउँ होइन। प्रधान न्यायाधीश हुनु प्रशासनिक क्षमताको ज्ञान हो। प्रशासनिक क्षमताको तपाईँ कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै अनुभवी जो छ त्यसैमा हुन्छ प्रशासनिक क्षमता।
भनेको अब चाहिँ जुन भ्रष्टाचारका काण्डहरू छन् होइन, जो चाहिँ न्यायालयमा लामो समयदेखि पेन्डिङमा रहेका विषयहरू छन्, यी चाहिँ अब बटाबट अगाडि बढ्छन्।
होइन, नबढ्ने कारण के हो त? पहिला किन नबढेको होला?
अब सरकारको प्रेसर पनि पर्छ फेरि।
हो, हिजो चाहिँ नि नबढा भन्ने प्रेसर थियो होला, किनभने भ्रष्टाचार त त्यसले गर्यो जो चाहिँ सत्तामा बसे।
अब बडा
अब सत्ताले ल्याएको न्यायाधीशहरूलाई त दबाब त पऱ्यो नि। अहिले के हुने भने सत्तामा बस्नेको भ्रष्टाचार केस छैन, अझै सुरु भएको छैन। अब सत्ताको दबाब पनि छैन कि तपाईँले नगर भन्ने, बरु अनुरोध छ कि गर गर छिटो गर भन्ने। अनि मोटिभेसनल झन् झन् इन्करेज गरेपछि सत्ताले बाधा हालेन भने नेपालीको ब्युरोक्रासीले काम गर्छ। अहिले देखिरहेको फटाफट काम गरिरहेको छ नि। यही सत्ता यही ब्युरोक्रासीले काम गरेन भने हिजो अस्तिसम्म गाली गर्दै हुनुहुन्थ्यो, सबै बर्बाद गऱ्यो भने अझ यही ब्युरोक्रासी फटाफट काम गर्यो, के जादु भयो जस्तो।
भने त अब गाउँमा छपक्क लाएर सुतेका हुला कार्यालय त अहिले डकुमेन्ट बोकेर घर घर पुगेका छन्।
कसरी त्यो क्षमता रातारात आयो भने क्षमता भएर नै आयो। तपाईँले नगर भनेर दबाब दिँदाखेरि उल्टापाल्टा गर्न भन्दाखेरि पो नगरे रहेछ त। पुलिस पनि एकदम एक्टिभ छ। हिजो न्यु खन्नेहरू जसलाई त उसैलाई टाउकोमा डन्डा हानिरहेछ, चाहे सुकुम्बासी हो चाहे हुकुमबासी ठोकेको छ, ल घर डडाम डडाम ढाल्दाखेरि कोही आएकै छैन रोक्न, प्रतिकारै भएन। कसरी प्रतिकार हुन्छ? अनैतिक रूपमा मैले काम गर्दैछु भन्ने आत्मालाई यसो छाम्यो भने त सबैलाई थाहा छ कि मैले गलत काम गर्दैछु, तर मैले मात्र गरेको, त्यसले पनि त गरेछ, त्यसको किन त्यसले ठिक पारेन, मलाई मात्र किन गरिस् भनेर गल्ती कामलाई जस्टिफाई गर्न हिँडेको छ यहाँ। त्यस कारण चाहिँ नि काम चाहिँ हुन्छ, तर अब जति तीव्र रूपमा हुनुपर्ने कानुनी अदालती प्रक्रिया पनि आफैमा लम्बेता नै हुन्छ, छोटो हुँदैन।
जस्तै नि
बहस गर्नै पर्यो, वकिल राख्छन्, एउटा सानो मुद्दामा 100-100 जना वकिल राख्छन्, त्यहाँ समय ल्याउनु पर्यो, फैसला गर्नु पर्यो, फुलपाठ भन्छ, संक्षिप्त भन्छ, 10 कुरा गर्दा अनि पुनरावेदन भन्छ, पुनरावलोकन भन्छ, 10 कुरा गरी गरी त्यहाँ त वर्षौँ लाग्छ त। हामीलाई चाहिँ अहिले चाहिएछ फैसला फेरि।
तत्काल
हो, यो कुरामा तीव्रता र अहिलेको जुन सिफारिस गरेको छ उहाँले आजसम्ममा सबभन्दा धेरै फैसला गरेको छोटो समयमा देखा पर्यो भनेर पनि आइरहेको छ। कति सत्य बढी त्यो पनि हो।
7000 बढी
त्यो फैसला चाहिँ नि एक्लै न्यायाधीशले गरे हुँदैन, त्यहाँ त ग्रुपमै बसेर उहाँ अनुभव भएको इजलासले गर्यो होला, त्यस कारण त्यो पनि ठिक छ। फेरि पिएचडी गरेको पहिलो हो, सर्वोच्च पहिलो हो, त्यो पनि कम क्वालिफिकेसन त भएन नि।
पहिलो
पिएचडी कानुनमा पिएचडी, श्रम ऐनमा पिएचडी गरे के कुराको अयोग्यता छ भन्नुहोस् न? अरूभन्दा के कुरामा कम अयोग्यता? आग्रह पूर्वाग्रहको त कुनै औषधि छैन। र प्रधानमन्त्रीले मात्रै गरे पनि होइन,
भनेको त्यो 6 जना छन् त
तपाईँले छानेको, तपाईँले नियुक्ति गरेको सभामुख छ, तपाईँले छानेको, तपाईँले जिताएको उपसभामुख छ,
राष्ट्रिय सभा छँदैछ।
छँदैछ। अर्को चाहिँ प्रतिपक्षीको दलको छ, त्यो भाग लिन गएकै हो, नगएको त्यो तिनवटाले गरे भए पनि हुन्थ्यो, झन् गइदिएर चार चाहियो, कसो अर्कोले तिन त्यस उपसभामुखले हालिदिएछ नत्र नभएको। अनि त्यो विधेयकमा त्यो संवैधानिक परिषद विधेयकमा राणाको मचा संवैधानिक परिषद विधेयकले के भनेको थियो, यदि भाग लिँदैन भने तिनजनाले गरे पनि हुन्छ है भन्नलाई, भाग नलिएला भन्ने डर छ नि। प्रतिपक्षमा बसेर त जे कुरा पनि नेगेटिभ गर्छ, म भागै नलिँदा भए त निर्णय नहुने रहेछ। उसले के भन्यो, त्यस कारण हामीलाई तिनवटाको चाहियो। अब 6 जना आउँदा त चार चाहियो, त्यो चारमा त विवादै होइन। प्रधान उसले राष्ट्रपतिले चार त चाहिन्छ है, बहुमत चाहिन्छ, संविधान परिषदमा 6 जना छ, जतिजना उपस्थित भयो भने चार चाहिन्छ भन्ने ऊ हो। सरकार के भन्छ, अब दुइटै भागै लिँदैन, चारजना मात्र उपस्थित भइदियो भने मैले चारैजना कसरी मिल्छ, बहुमत गर्न देऊ, तिनजना देऊ, अथवा पाँचजना एकजना उपस्थित भइदिएन भन्दा पनि नआउन सक्छ नि त। भएन भने मलाई तिनजनाको देऊ भनेको हो नि त, त्यही विवाद भयो, सरकारले अडिग भयो।
तर सरकार आफूमा चाहिँ तानाशाही तरिकाले अगाडि बढ्न खोजेको सङ्केत चाहिँ देखाएको हो नि।
कसरी के त सरकार चलाउने जिम्मा अरूको हो कि सरकारकै हो? तानाशाही भन्नुहोस् अथवा लोकतान्त्रिक भन्नुहोस्, सरकार अरूले चलाउँछ, चलाउने कसले? त्यस कारण त्यसलाई त्यो कसरी एक्लो निर्णय भयो?
अनि एकलौटी निर्णय गर्ने, अब
कुन निर्णय एक्लो
आफ्नो निर्णय लादेपछि तानाशाही भएन।
भयो? के निर्णय लादेको छ अहिले बताउनुहोस्, के निर्णय लादे?
यी सुकुम्बासीकै कुरा हेर्नुहोस् एउटा, अब यो विद्यार्थीका कुरा छन्, सङ्गठनका कुरा छन्, यी सबै कुरा जाँदाखेरि एकहोरो गर्नुपर्छ हुनुपर्छ भनेर जाने कुरा, अर्का कुरा नसुन्ने कुरा पनि त तानाशाही होला।
सुकुम्बासी कुरा हो, यस्तो हुन्छ। त्यही काम गर्नलाई दुई तिहाई दिएर पठाएपछि तानाशाही हो कि गैर जिम्मेवारी हुन्छ? जे काम गर्न पठाएछ, अब म 2 वर्षभित्रमा सबै सुकुम्बासी समस्या समाधान गर्छु भने गर्न दिनु परेन। कलेज युनिभर्सिटीमा राजनीतिकरण गरेर पढाइ सढाइ खत्तम भयो, खालि जहाँ बेलामा जाँच हुन्छ न बेलामा रिजल्ट हुन्छ, सब विदेशी विदेश भागिसके, सब त्योमा गर्न त्यो तानाशाही भयो। तपाईँ मलाई भन्नुहुन्छ भने कानुनको पालन गर्न तानाशाही हो भने तानाशाही गर्नुपर्छ। कानुनको पालन नगरेर 10वटा कुरा सोध्दै हिँड्नुहुन्छ भने त्यो तानाशाही होइन, अराजकता हो, शासन छैन देशमा। कानुनको पालन नभएको नि अहिलेसम्म। यही के भन्छ उसको वरिपरिको खाली गर भनेर सर्वोच्चले परमादेश गरेको छ, नदी नालाको संरक्षण गर भनेर। कहिले 20 मिटर भने कहिले 40 मिटर, फेरि रिभ्यू गर्यो, गर्न त गरेको छ नि, कार्यान्वयन नगरे होइन सरकारले।
अब जस्तो तराईमा सबभन्दा बढी सुकुम्बासी भनौँ अथवा ऐलानी जग्गामा बस्ने, उहाँहरूको त अघि जग्गै छैन, ऐलानी जग्गामा बसिरहनु भएको छ। धेरै समुदाय मधेसमा धेरै छ तराईमा होइन, पहाडमा पनि केही क्षेत्रहरूमा त्यस्तो छ। अब उहाँहरूलाई उठीबास लगाएर उहाँहरूलाई पठाउने चाहिँ कहाँ?
यस्तो छ। त्यो पनि डेटा लिएर जग्गा सुकुम्बासी नै हो भने त दिने भनेकै छ, तर तपाईँ यो त बाहिरको कुरा मात्रै हो। दसौँ ठाउँमा कब्जा गरेर बसेका छन् हुकुमवासीहरू, सुकुम्बासीको नाममा ऐलानी जग्गा कब्जा गरेका, यो बसेको होइन। र ती कब्जा गर्नेहरूको मातहतमा तिनीहरूलाई ल्याएर बसाएर ओहो यिनीहरू बसेछ भन्ने पारेको यहाँ हुकुमबासी जस्तै। अब मान्छे यसै यसै हवा गरेर गएर हेर्नुहोस् न एकचोटि, सब हुने खाने
तर नेपाली राजनीति त एउटा कहाँनिर घुम्या रहेछ भने सुकुम्बासीकै वरिपरि नेपाली राजनीति त्यही वरिपरि घुम्या रहेछ होइन।
हो। सुकुम्बासीलाई प्रयोग गरेर हुकुमवासीले कब्जामा राखेको, सुकुम्बासीलाई हुकुमवासीले कब्जामा राखेको हो यो राजनीति।
तपाईँ नारायण काजीको भाषण हेर्नुभयो, सर्लाहीमा गएर सुकुम्बासीको अगाडि सरकारले गडबड गर्यो, हामी चाहिँ अब गर्छौँ भनेर एकदमै उहाँहरूको पक्षमा उभिएर भाषण हेर्नुभयो।
अहिले हेरेको छैन, तर अब जसले भने पनि कुरै यही हो, यो यही गरिरहेकै हो।
जे होस् जे होस् यही हो।
त्यस कारण यो रोग ठिक भएको दिन यी सुकुम्बासीको राजनीति सखाप हुन्छ कि। सुकुम्बासी दलहरू छन् नि, ए खास गरी वामपन्थी जति भनेको सुकुम्बासी दलै हो, यसका सारा चाहिँ नि त्यो प्राणै सकिन्छ कि पखेरु। त्यस कारण यो समाधान हुन दिन्न
पुराना दल होइन, नयाँ दलले पनि सुकुम्बासीहरू त आन्दोलनमा आऊ भनेर घोषणै गरे त।
छैन। त्यो गरेर के गर्ने, त्यो पुरानो दल निधाएको हुनाले त्यो ठाउँ कब्जा गर्न खोजेको हो क्या। फिल भ्याकुम छ नि, रिक्त स्थान पूर्ति गर्न त कोही छैन, त्यो त इस्यु त हो त्यो होइन। त्यस कारण गएको त्यसले पुरानो अब निधाए, अब नुन खाएको कुखुरा भए, अब यसले भनेर कोही मान्नेवाला पनि छैन, हारे। अब नयाँ त हारेको होइन, जितेरै आएको होइन, अलि लागेको हो, तर फर्मुला एउटै लगाएको हो। त्यो फर्मुला जुन फर्मुला काम लाग्दैन, पुराना यस्ता धागाड धागाड जरा हालेर 3 3 4 4 5 दशकदेखि गरेको त स्वतन्त्र भयो, त्यो नयाँ फर्स्टहरूले सक्छ र? हो, 2-1 महिना 2 महिना तपाईँ किचकिच गर्नु होला, ढिलो होला, ढिलो होला, सक्छ र? सधैँ तपाईँको दलको पछि पछि लाग्ला र सबै। अनि के गर्नु, सत्ता पलट गर्नुहुन्छ क्रान्ति गरेर? अनि सत्ता पलट यस्तो यस्तो अहिले जेनजी यता यता अबको सत्ता पलटमा चलाउँछ कसले देश? ठिकै छ ल, तपाईँ झारेर गर्नुभयो अरे एउटा क्रान्ति दियो, अनि कसले चलाउँछ कसले? हिजो कसले चलाइदियो? क्रान्ति भएर गएको बेलामा कसले साथ, कसले देश चलाएको भन्नुहोस् त?
पुराना दलहरूले त यो जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ, सत्ता त हामी ढालिदिन्छौँ भन्छन्,
होइन, बुझे हो। अनि सत्ता त अस्ति जेनजीमा ढाल्यो नि, कसले चलायो त? 2 दिन कसले चलायो?
सरकारविहीन।
कसले चलायो त थियो नि, कसले चलायो त? सरकार भए पनि सरकार त थियो, सेनाले चलायो, त्यही हो। तपाईँ सेनाले दिने भनिदिनुहोस् न, सेनाले लिइदियोस् भनेर। तपाईँको पडाव कहाँ हो भने अबको पडाव 2/3 सरकारबाट जनताले भोट हालेको सरकार चाहिँ ढल्छ भने 1 महिना काम गर्न 2 महिना काम गर्न नपाउँदै त्यो तपाईँको मार्सल ल सैनिक शासनमा जाऊ भने हो। त्यो सन्दुकी दलका मान्छे आउने, सिभिल शासन आउँदैन।
अब सैनिक शासन
अबको त्यो पडाव त्यही हो। त्यो तपाईँ त्यसरी जानुहुन्छ भने होइन, यसलाई लोकतान्त्रिक पद्धतिले के के करेक्सन गर्ने गर्दै जाने, करेक्सन गर्दै जाने, फेरि चुनाव आउला, चुनावले एउटा पद्धति बसाले पनि अब यो त चुनाव आएर आएको हो नि, कसैले घाँटी निमोठेर सडक कब्जा गरेर आएको होइन नि सरकार।
त्यो त भयो। तर होइन, अहिलेसम्म अब धेरै समय भइसक्यो देशमा गृहमन्त्री छैन, कसरी हेर्नुहुन्छ? किन अहिलेसम्म नल्याए?
किन त्यस्तो अरू बेलामा भएको छ। प्रधानमन्त्री छ नि, गृहमन्त्री उहाँले सम्हालेको छ, अरू पनि मन्त्री सम्हालेका छन् अरूले। 21 मन्त्रालय छ, कति मन्त्री, 16 मन्त्री छ। के भयो मन्त्री हुनु नहुनु के अर्थ छ? मन्त्री भनेको प्रधानमन्त्रीलाई सहयोग गर्नलाई बसेको हो नि।
भने यत्रो पावरफुल सरकारले एउटा गृहमन्त्रीसम्म नियुक्त गर्न नसक्ने यत्रो समय भन्ने कुरा त हो कि?
त्यो सब त्यो कहिले के हुन्थ्यो नि, गठबन्धनमा चाहिँ नि तैँले गृहमन्त्री खाने, मैले अर्थमन्त्री खाने भएर आएको हो, होइन भने के जरुरी छ? के जरुरी छ गृहमन्त्रीमा? गृहमन्त्रीलाई भएन भनेर काम नचलायो। गृहमन्त्री प्रधानमन्त्री तथा गृहमन्त्री त छ नि। तपाईँलाई भन्दा मैले काम गरेको मन्त्रालयमा प्रधानमन्त्री एवं खानेपानी मन्त्री, त्यो त दुईवटा प्रधानमन्त्री मेरै मन्त्री थिए के, उसीसित म यसरी डिल गर्छ, त्यो सचिवले गर्छ क्या सबै फैसला। कुनै बेलामा सोध्नुपर्ने मन्त्रीलाई सोध्यो, मन्त्री गएर त्यहाँदेखि गोली चलाउनु त होइन नि, बन्दुक भयो नि त होइन, त्यो त भइहाल्छ नि। सही हो कि त्यो प्रधानमन्त्रीलाई सहयोग गर्ने
मन्त्री गएर गोली चलाउनु होइन भने भए अनि केपी ओलीमाथि आरोप किन लगायो त? रमेश खरेलमाथि यत्रो आरोप किन त? ज्यान केसको आरोप किन त? अनि
आदेश हो नि, आदेश त लिन्छ, स्वीकृति लिन्छ, अनुमोदन लिन्छ, त्यो भइहाल्छ कि। मन्त्री भनेको मन्त्री त खाली भएको हुँदैन, राजा नभएर कुनै संस्थाको प्रमुख नभएर खाली हुन्छ, निमित्त पनि हुन्छ, कोही त हुन्छ नि। त्यसमा त्यो कहिले यो कहिले पनि भ्याकुम भन्ने हुँदैन, राजकाजमा भ्याकुम हुँदैन।
अब अस्ति सुकुम्बासी कोही एकजनाले बागमतीमा हाम फाल्नुभयो, उहाँको मृत्यु भयो, त्यसको जिम्मा सरकारले लिनुपर्छ भन्ने आवाज पनि उठिरहेछ। यो कुरालाई कसरी हेर्नुहुन्छ? सरकारको जिम्मेवारी हो यो त भन्ने भन्छन् क्या।
अब होइन के गरी किन किन आत्महत्या गर्नुभयो भन्ने कुरा त कसैले आत्महत्या विभिन्न कारणले गर्छन्।